इन्जुरी होला जस्तो महसुस भइरहेछ। र I don't know यो कतिको रेकमेन्डेड हो, डेली 100 पुसअप कतिको रेकमेन्डेड हो मलाई थाहा भएन। ऱ्यान्डमली मैले उठाएर च्यालेन्ज सुरु गरेँ। सबैभन्दा धेरै रिस्क चाहिँ कहाँनिर हुन्छ भने साथीहरू, पुसअप गर्दाखेरि, एक्टिभिटी गर्दाखेरि जुन मतलब एउटा फर्म हुन्छ नि, एउटा जुन प्रपर फर्म पोस्चर, त्यो आउट अफ गएपछि, त्यो चाहिँ मतलब बिग्रेपछि त्यहाँबाट धेरै मतलब गलत ठाउँबाट मतलब धेरै बल पर्न थालेपछि चाहिँ एक्सर्साइज गर्दाखेरि प्रपर फर्ममा गरौँ, राम्रो तरिकाले गरौँ, आफूलाई चोटिल हुनबाट बचौँ भन्। हेलो अनि नमस्कार साथीहरू, सबैजना आराम कुशलै सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। This is the day 5 of 30 day fitness challenge. तपाईँहरूलाई थाहा छैन भने हामी डेली 100 पुसअप र 500 रोप स्किपिङ गर्ने च्यालेन्जमा छौँ। Straight 30 day, no break, no excuses. तर डे 4 हामीलाई निकै हार्ड भएको थियो, निकै गाह्रो भएको थियो र म तपाईँलाई त्यो गाह्रोको रिजल्ट स्वरूप बताइदिउँ। मेरो एउटा पाटो हात कुम दुख्दैछ, मतलब जुन चाहिँ कैँडा लागेको दुखाइ, मतलब एक्टिभिटी गरेपछि दुखाइ र अलिकति भित्रै अलिकति मतलब केही इफेक्ट भएर दुखाइहरूमा, फ्याक्चरिक दुखाइहरूमा अलिकति फरक हुन्छ। मैले चाहिँ कैँडा लागेको दुखाइभन्दा अलिकति फरक दुखाइ महसुस गरिरहेको छु, जुन चाहिँ कुराले मलाई चोटिल पनि बनाउन सक्छ। र त्यही भएर आजको पुसअपलाई मैले सधैँको झैँ नगरिकन डिसेन्ट वेमा अलिकति प्रोफेसनलिजमलाई मेन्टेन गरेर गर्ने कोसिस गर्दैछु साथीहरू। र तपाईँहरूलाई म देखाइदिउँ, आज मेरो डे 5 को शरीर यस्तो छ, यता चाहिँ नहेर्नु होला।
कैसी अपमानजनक बातें कर रहा है लड़का, ये अश्लील है ये लौंडा।
अहिलेको शरीर अवस्था मेरो यस्तो छ। र ढिला नगरी हामी वार्मअप गर्छौँ थोरै र पुसअप सुरु गर्छौँ। एकदम सही हिसाबले पुसअप गर्दै जान्छौँ, 20-20 सेटअप गरेर, 20-20 को 25-20 गरेर गर्दै गर्दै 5 सेट या 4 सेटमा कम्प्लिट गर्ने कोसिस गर्छौँ। बिचमा मजाले ग्यापमा ब्रेक लिएर, किनभने मलाई इन्जुरी हुने सङ्केतहरू धेरै नै आइरहेको छ मेरो कुमबाट, मेरो लोवर ब्याकबाट, र त्यो कुरालाई म मध्यनजर गरेर आजको एक्सर्साइज सुरु गर्न गइरहेको छु साथीहरू। प्रोफेसनलिजमलाई मेन्टेन गरेर एकदम एथलेटिक वेमा गर्ने कोसिस गर्छु साथीहरू। भलै समय अलिकति बढी लागोस्, दिनको 100 पुसअप हाम्रो गोल हो। ल साथीहरू, सधैँ चाहिँ भगवान्को नाम लिएर सुरु गरौँ। जय श्रीराम। मेरो सधैँ अलिकति वाइडर पनि हुन्थ्यो, यहाँनिर बताउँ, अलिकति वाइडर पनि हुन्थ्यो मेरो हात मतलब प्लेसिङ, त्यही भएर अलिकति क्लोजअपमा गर्छु र एकदमै प्रोफेसनलिजमलाई मेन्टेन गरेर गर्छु साथीहरू। फर्म पनि 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 25 गरेँ, 25 गरेँ पहिलो सेटमा र त्यति धेरै थाकिनँ पनि र 30देखि 45 सेकेन्डको ब्रेक लिन्छु र यसरी त्यही कुरालाई मेन्टेन गरेर जान्छु म, किनभने जबरजस्ती नगरौँ, एटलिस्ट एउटा फर्म मेन्टेन नभएसम्म, एटलिस्ट मेरो हातहरू अलिकति मजबुत नभएसम्म है त साथीहरू। यसलाई अब फर्स्ट सेटमा 25 गरेको थिएँ साथीहरू। Let's see second set कति गरिन्छ, एटलिस्ट 20 जाओस् भन्ने मेरो चाहना हो। 5 6 7 8 9 10 11 12 13 13 14 15 15 16 17 18 19 20। यस्तै त झमझम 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 भइरहेछ यार, सोल्डर इन्जुरी होला जस्तो महसुस भइरहेछ। र I don't know यो कतिको रेकमेन्डेड हो, डेली 100 पुसअप कतिको रेकमेन्डेड हो मलाई थाहा भएन। ऱ्यान्डमली मैले उठाएर च्यालेन्ज सुरु गरेँ, सायद यसले मलाई भनौँ मतलब नकारात्मक रिजल्ट पनि दिन सक्छ कि शरीरहरूलाई है। आज चाहिँ भने म यसलाई अध्ययन गर्छु र भोलि डे 6मा म तपाईँहरूलाई बताउने छु डेली पुसअप गर्नु हुने रहेछ कि रहेनछ, र त्यो पनि 100 पुसअप। 1 2 3 4 7 8 8 9 10 11 12 12 13 14 15 15 भयो साथीहरू। 25 20 15 60 भयो साथीहरू। ऊ यहाँ पछाडि देख्दै हुनुहुन्छ नि, परेवाको सानो बच्चा रहेछ, मौले चारो खुवाउँदै रहेछ यार। तपाईँहरू देखौँ, त्यो एउटा बच्चा रहेछ, मौले चाहिँ चारो मुखमा ल्याएर चुच्चोमा ल्याएर खुवाउँदैछ साथीहरू। 25 20 15 गरेको थिएँ मैले र रेगुलर 15लाई मेन्टेन गर्ने कोसिस गर्छु। अब भने 40 चोटि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब मतलब यो भर्खर 15 गरेर देख्नुभयो होला, याद गर्नुभयो होला। योभन्दा म बढी गएको भएदेखि मेरो आउट अफ फर्म हुन्थ्यो। मेरो मतलब 12देखि उता गइसकेपछि मेरो फर्मै मतलब बिग्रिसकेको थियो, देख्नु याद गर्नु भएन है, फर्मै बिग्रिसकेको थियो। सबैभन्दा धेरै रिस्क चाहिँ कहाँनिर हुन्छ भने साथीहरू, पुसअप गर्दाखेरि, एक्टिभिटी गर्दाखेरि जुन मतलब एउटा फर्म हुन्छ नि, एउटा जुन प्रपर फर्म पोस्चर, त्यो आउट अफ गएपछि, त्यो चाहिँ मतलब बिग्रेपछि त्यहाँबाट धेरै मतलब गलत ठाउँबाट मतलब धेरै बल पर्न थालेपछि चाहिँ इन्जुरी हुने सम्भावनाहरू धेरै हुन्छ। जस्तै मतलब पैताला राख्दाखेरि, ठ्याक्कै खुट्टा राख्दाखेरि सबैतिरबाट भुइँलाई छोयो भनेदेखि त मतलब कतै कहीँ पनि प्रेसर परेन, एज युजल मतलब नर्मल भयो एक्जाम्पलको लागि। तर यता यता कान्छी औँलाको साइडबाट मात्र अलिकति धेरै प्रेस भयो, धेरै मतलब फोर्स लाग्यो भनेदेखि कान्छी औँला भाँचिन सक्छ या फ्र्याक्चर हुनसक्छ नि त। त्यस्तै हुन्छ पोस्चरमा पनि र फर्ममा पनि। यो कुरा चाहिँ मैले महसुस गरेको साथीहरू। त्यही भएर हिजो अस्ति त्यो 4 दिनसम्म डे 4सम्मकोमा चाहिँ मेरो फर्महरू एकदमै मैले डिसब्यालेन्स यस्तो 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 गरेर उठेको ठाउँहरू कति ठाउँ मैले नोटिस गरेँ। त्यही भएर चाहिँ मलाई गाह्रो भयो र मतलब गाह्रो फिल भयो। मेरो एम के थियो भनेदेखि डाइरेक्ट 100 पुसअप गर्ने सम्म हुँ भन्ने थियो, तर यसरी पनि हुन्छु होला, तर मतलब समय लाग्न सक्छ होला मलाई। मैले अहिले भर्खर 15 गरेँ, 60 र 15 75 भयो, अब 25 मोर छ। हेरौँ जति सकिन्छ, मतलब डिसेन्ट फर्म मतलब प्रपर फर्मसम्म गर्ने, आउट अफ फर्म हुने बित्तिकै रोकिने। 7 8 9 10 11 12। एक्चुअलमा मतलब यसरी चाहिँ वर्कआउट गरिन्छ, एक्सर्साइज गरिन्छ, जुन चाहिँ कुराले बडीलाई मतलब जबरजस्तीको फोर्स लाग्नुबाट बचाउँछ र फ्र्याक्चर हुन, इन्जुरी हुनबाट बचिन्छ है साथीहरू। सुरुमा हामीले 25 गरेका थियौँ, अनि फेरि 20 गऱ्यौँ, 45 भयो, फेरि 15 गऱ्यौँ, 60 भयो, फेरि 15 गऱ्यौँ, 75 भयो, त्यसपछि 12 गऱ्यौँ, 75 र 12 87 भयो नि त साथीहरू। अब 13 चोटि गर्नु छ। अब त्यो 13 चोटि चाहिँ म कम्प्लिट गर्ने कोसिस गर्छु प्रपर फर्ममा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब भर्खरै तपाईँहरूले महसुस गर्नुभयो होला, जसै 102 भयो, मतलब 102 गर्ने कोसिस गरेँ, जसै म उठ्दाखेरि 15 गरेर उठ्दाखेरि यो मेरो एल्बो चाहिँ बाहिर निक्लेर उठिरहेको थियो होइन त। खासै मतलब प्रपर फर्ममा त एक्ज्याक्टली उठ्नुपर्ने, सिधा उठ्नुपर्ने, यसरी बाहिर निक्लेपछि चाहिँ मेरो ओभर मतलब लोड हुन्छ यतातिर, यो एल्बोमा पनि इन्जर्ड हुने सम्भावना हुन्छ र यहाँमाथि मतलब जोइन्ट पनि डिसलोकेट हुने सम्भावना धेरै हुन्छ। त्यही भएर चाहिँ मेरो सबैभन्दा धेरै फोर्स चाहिँ फेरि लेफ्ट हातमा पर्यो मलाई, किनभने अलिकति पावर धेरै, अब सबैभन्दा मतलब कसै राइट ह्यान्ड राइटी लेफ्टी हुन्छ नि त, राइटमा धेरै फोर्स, लेफ्टमा थोरै फोर्स हुन्छ। अब त्यसले गर्दाखेरि धेरै फोर्स लाउनु पर्ने हुन्छ लेफ्टले चाहिँ, मेरो लेफ्टले मतलब म चाहिँ राइटी हो होइन, त्यही भएर चाहिँ लेफ्ट ह्यान्ड हातमा मेरो लेफ्ट सोल्डरमा थोरै मुस्किल समस्या देख्न खोजिरहेको छु मैले डे 5सम्म आउँदाखेरि। ल 100 पुसअप गरेँ मैले आज। मलाई 100 पुसअप गर्न लगभग लगभग मैले 20 मिनटै लिएँ साथीहरू। फर्ममा कोसिस गर्ने कोसिस गरेँ, जबरजस्ती गर्ने कोसिस गरिनँ, मलाई इन्जुरी हुनु छैन होइन, इन्जुरी हुनुबाट बच्ने। जस्तै दिनको 100 पुसअप, त्यही हो, आधी घन्टाको समय, मतलब एक्ज्याक्ट आइडल टाइम चाहिँ आधी घन्टामा, आधी घन्टा, दिनको आधी घन्टा 100 पुसअप र 500 रोप स्किप गर्ने भनौँ न हाम्रो च्यालेन्ज। र अहिले चाहिँ मेरो शरीर 100 पुसअप पछाडि यस्तो छ। मान्छे गर्नेले 100 पुसअप 500 त मलाई थाहा भएन, 100 पुसअपभन्दा बढी पनि वान गोमा गर्छ। तर हामी अहिले बिगिनर छौँ, अहिले डे 5 मात्रै हुँदैछ साथीहरू है। ल साथीहरू, म अहिले भने चाहिँ रोप स्किपमा लागेँ। साथीहरू, आज चाहिँ मैले 330 गरेँ र मिलाएर गरेँ। र म यहाँनिर भन्न चाहन्छु, अब सोसियल मिडिया मतलब इन्टरनेटको दुनियाँ यस्तो हो कि मान्छेहरू कहीँ कतै केही कुरा देखेर इन्फ्लुएन्स हुन्छ। हामी नै पनि त प्रभाव हुन्छौँ, मतलब प्रभावित हुन्छौँ कति कुराहरू देखेर होइन। कसैले केही गर्दैछ भने सकारात्मक या नकारात्मक दुवै पक्ष कुराले मान्छेलाई प्रभाव पार्छ, मान्छे त्यो कुराले इन्फ्लुएन्स हुन्छ होइन। त्यही भएर इन्फ्लुएन्स मेरो अलिकति प्रोनाउन्सिएसनहरू चाहिँ तलमाथि हुनसक्छ, माफ गर्नुहोला। अनि त्यही भएर मैले अब ऱ्यान्डम ऱ्यान्डम 100 पुसअप गरिरहँदाखेरि अब 100 पुसअप गर्दैन इजी रहेछ भनेर मान्छेले पनि सुरु गर्ला, कसैले सुरु गर्ला, कोही मतलब मैले भने सकारात्मक पनि लिन्छ, नकारात्मक पनि मान्छे इन्फ्लुएन्स हुन्छ। अहिले सोसियल मिडिया प्लेटफर्महरू त्यस्तो हो होइन, हुन्छ नि त, हामी पनि हुन्छ। र त्यही भएर अब ऱ्यान्डमली चाहिँ गर्दाखेरि मलाई डे 4सम्म आउँदाखेरि अलमोस्ट इन्जुरी भइसकेको छ मेरो यो सोल्डर, लेफ्ट सोल्डर। डे 5मा पनि मैले आजको पुसअपलाई पनि मैले हिजो डे 4 जसरी नै जबरजस्ती गरेको भएदेखि मेरो यो 100% म इन्जर्ड भइसक्थेँ। मतलब यो आज दुखेर म अलिकति थलो परिसक्थेँ होला। त्यही भएर एकदम पोस्चर र फर्म चाहिँ बडी पोस्चर त मेरो अझै कतिसम्म मिलेन जस्तो मैले देखिराखेँ भिडियोमा, त्यो कुरालाई म बिस्तारै सुधार्छु। र फर्महरू मतलब एक्ज्याक्ट फर्महरू मेन्टेन गरेन भनेदेखि चोटिल हुने सम्भावनाहरू धेरै हुन्छ साथीहरू। त्यही भएर कोही साथीहरू अब पक्कै पनि यस्तो मेरो भिडियो, यो भिडियो खालको भिडियोहरू त अलिकति फिटनेस मतलब फिटनेसमा ध्यान दिने साथीभाइहरूले नै हेर्नु होला, हेर्नुभयो भने, हेर्नु भएन भनेदेखि अरू मान्छेले त खासै खासै हेर्दैन। त्यो भएर चाहिँ हेर्दै हुनुहुन्छ, कसैले हेर्नुभयो भनेदेखि चाहिँ बरु 10 गर्नु एक्ज्याक्ट र मतलब प्रपर वेमा गर्नु राम्रो रहेछ है साथीहरू। जबरजस्ती 100 गर्नु, क्वान्टिटी भन्दा नि क्वालिटी चाहिँ म्याटर गर्दो रहेछ है साथीहरू। 330 मैले यो गरिसकेँ, जम्पिङ चाहिँ के भन्छ रोप स्किपिङ। अब म 330देखि 500 पुग्नलाई कति लाग्यो, 170। ल पुरा 200 नै गरेँ साथीहरू, 530 भयो र 530 भयो साथीहरू रोप स्किप चाहिँ। र त्यही हो साथीहरू, क्वालिटीमा फोकस गर्नुपर्ने रहेछ क्वान्टिटी भन्दा पनि। सो 100 पुसअप र 500 रोप स्किप नै गर्नुपर्छ भन्ने छैन, 25 पुसअपै होस् तर क्वालिटी होस्, प्रपर फर्ममा होस्, 50 रोप स्किपै होस्, इफेक्टिभ होस् भन्ने हिसाबले गर्नुपर्ने रहेछ साथीहरू। र एक्सर्साइज गर्दाखेरि प्रपर फर्ममा गरौँ, राम्रो तरिकाले गरौँ, आफूलाई चोटिल हुनबाट बचौँ भन्ने सन्देशको साथ आजको भ्लग, आजको यो फिटनेस सेसनलाई यहीँनिर कम्प्लिट हान्ने म आज्ञा लिन्छु साथीहरू तपाईँहरूसँग। र आजको 500 पछाडि र 100 पुसअप, 100 पुसअप पछाडिको शरीर अवस्था यस्तो छ। सबैसँग बिदा लिन्छु, सबैको समय सोचे भन्दा राम्रो ढङ्गले बितोस्। नमस्कार, सेवारो अनि जय नेपाल पनि।